ले ले आमा आमा दिदीहरू त। ल साथीहरू होइन, फाइनली हामी चाहिँ हिँड्दैछौँ। यो जाडोमा पनि
Hello.
Hello, what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि अहिले चाहिँ पुरै फाइनली रातिको समय तपाईँहरूले देख्नु भइरहेको होला होइन। अनि लामो समयपछि यस्तो रातिको ट्याक्क खाली बाटो देख्दै हुनुहुन्छ होला होइन। अनि म चाहिँ कहाँ जाँदैछु, आज कहाँ जाँदैछ सुनुवार मोटो भ्लग्स भनेर तपाईँहरू छक्क नपर्नु होला होइन। अनि म चाहिँ आज जाँदैछु ठमेल होइन। अनि ठमेलको माहौलहरू चाहिँ यसो चटा हान्नु पऱ्यो भनेर चाहिँ म निस्किरहेको छु साथीहरू होइन। अनि धेरै लामो समयपछि चाहिँ ठमेल घुम्न आएको छु साथीहरू म होइन। अनि आजको माहौलहरू चाहिँ के कस्तो रहेछ भनेर चाहिँ तपाईँहरूलाई म माहौलहरू देखाउनुको लागि चाहिँ आउँदैछु साथीहरू होइन। अनि म ठमेल पनि छिरिसकेको छु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र मेरो पेजमा पनि सुनुवार मोटो भ्लग्स छ, त्यहाँ गएर पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नु, सब्सक्राइब के अरे फलो गर्न सक्नुहुन्छ, फलो होइन खालि सब्सक्राइब भन्न आउँछ। अनि त्यही हो साथीहरू। अनि चटपारामा आजको माहौलहरू के छ होइन, अब त्यस्तो खासै माहौल चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। अब के कस्तो छ, पहिला जस्तो चाहिँ हुँदैन क्या। अनि म त्यति खासै ठमेल पनि आइरहँदिनँ, यसो कहिलेकाहीँ हो आउने, कहिलेकाहीँ भन्दा पनि लगभग यो चाहिँ म एक डेढ वर्षको ग्यापपछि चाहिँ म फेरि आइरहेको छु ठमेल। अनि के कस्तो हुँदो रहेछ यसो हेरिदिउँ न त चट्टपारामा भनेर चाहिँ म यसो डुल्नका लागि मात्रै आएको साथीहरू होइन। अनि झ्याप्पसँगले चाहिँ यसो डुलिदिइहालौँ न त भन्ने कुरो भएर चाहिँ अब सिस्टरहरू त्यहाँ के भएको हो सिस्टरहरू धेरै यसरी चाहिँ ओइल चाहिँ नखानु पर्ने हो सिस्टरहरूले होइन। अब के गर्नु, गाह्रो छ, जाडो छ, त्यही हो। अनि चट्टपारामा अब माहौलहरू चाहिँ यस्तै रहेछ यतातिरको होइन। टक्कसँगले माहौल चाहिँ यो हो साथीहरू होइन। चट्टसँगले अब हेर्दैौँ न त के छ र आजको माहौल होइन। पहिले जस्तो चाहिँ यस्तो प्याक्का प्याक हुँदैन क्या ठमेलमा होइन। पहिले चाहिँ मरतै हुने ठाउँ हो यो ठाउँहरू भनेको चाहिँ होइन। अहिले चाहिँ त्यस्तो खासै प्याक प्याक चाहिँ हुँदैन, नत्र पहिले यतातिर भनेको त आमामामा मान्छेहरूको खुट्टा हाल्ने ठाउँ हुन्थेन क्या, त्यस्तो ठाउँ हो क्या यो ठाउँ भनेको चाहिँ। आमामा कालीहरू हिँड्दैछन्, कालीहरू चट्टसँगले त्यही जाने रहेछ, तर म जान्छु योभन्दा पहिले। ल साथीहरू, यो चाहिँ भनेको अब ठ्याक्कै भनेको फायरको लाइन हो है त। फायरको लाइनतिर चाहिँ छिर्दिउँ होइन। अनि खासै पहिले जस्तो चाहिँ प्याक मान्छे आउन छोड्यो हो कि क्या हो ठमेलमा यार। पहिले त यस्तो प्याक मान्छे हुन्थ्यो नि आमामामा यार। पहिले के हेर त आजभोलि त मान्छे छैन नि हौ यतातिर त। तर मान्छे नभए पनि खैर केही छैन, यसो इन्टरटेनमेन्ट त हुन्छ नि त तपाईँहरूलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म हिँड्दैछु साथीहरू होइन। चट्ट पारामा चाहिँ हिँडौँ होइन, अलि तलसम्म गएर चाहिँ आउन त के छ र हामी होइन। यो तलतिर चाहिँ बवाली नै हुने गर्छ होइन। ल ल दिदीहरू कामबाट निस्किनु भएको जस्तो छ सिस्टरहरू होइन। चट्टसँगले कामबाट निस्किनु भएको जस्तो छ। ल यहाँ पनि अहिले यो नयाँ नयाँ क्लबहरू खुलेको रहेछ नि त। पहिले चाहिँ यहाँनिर थिएन पोहोरतिर चाहिँ, अहिले त अब यहाँ टन्नै खुल्छ नि। सुगरतिर पनि ठिकै रहेछ मान्छे होइन। ल साथीहरू होइन, फाइनली हामी चाहिँ हिँड्दैछौँ। यो भित्रतिर पनि क्लबहरू त बबालै क्लबहरू छ नि यतातिर पनि। यो चाहिँ नयाँ खुलेको रहेछ, पहिले चाहिँ थिएन। आफै दिदीको त के हो, पुरै आधी नै छैन त। अनि यत्तिको चिल चाहिँ हुनु पऱ्यो क्या मान्छे भइसकेपछि, यत्तिकै चिल भयो भने चाहिँ अलिकति दामी हुन्छ क्या माहौलहरू चाहिँ। तर चिल माहौल भएन भने चाहिँ फेरि अलिकति नराम्रो हुन्छ क्या। अब यहाँको माहौल चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ मैले चट्टसँगले चाहिँ निहाल्ने हो होइन। अब तपाईँहरूलाई पनि यसो देखाउने हो भने त यहाँको माहौलहरू के कस्तो हुन्छ होइन। अब ठमेल ठमेल भन्छ नि त सबैले, नराम्रै मानिरहेको हुन्छ नि त यहाँको माहौललाई। तर यहाँको माहौल चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले यसो देखाउनु खोजेँ हो। सेन नाइटतिर पनि बवालै छ।
छन् यार, अनि हुन्छ। ल एलओडीको पछाडिपट्टि चाहिँ यस्तो रहेछ साथीहरू होइन। एलओडीमा त पहिले त आमामा यस्तो माहौल त अनि बवाल हुन्थ्यो नि, अहिले त माहौलै छैन त एलओडीतिर। 40 स्थानको क्लब छ यार, माहौलहरू नै छैन नि अहिले त नि एलओडीतिर त नि। केटाहरू हिँडिसके इन्ड्राइभमा बोकेर प्यासेन्जरहरू। याङ्गो बज्दैछ, याङ्गो बज्दैछ, याङ्गो आउँदैन हतपत साथीहरू होइन, गाह्रो छ नि याङ्गोमा काम गर्नलाई आजभोलि। अनि त्यो साथीहरू चट्टसँगले अब हल्का तलतिर जाम घुमौँ के छ र साथीहरू होइन। चट्ट पारामा माहौलहरू चाहिँ खासै माहौलै छैन क्या, माहौलै छैन, कता घुम्ने होला त यार, कता चाहिँ घुम्ने होला त माहौल नभएर। CD 100 bike कुद्दैछ टुर्र गरेर। माहौलहरू चाहिँ अलिकति कम नै छ। के गरेको त यो गाडी त नि, उता जाने यता आउने। यो चाहिँ टक्क यतातिर पनि कता नयाँ क्लब खुले जस्तो लागिरहेको थियो, यो पनि बन्द भइसकेको रहेछ यो क्लबहरू त पुरै। के हो यो त नि, यस्तो जाडोमा पनि कपडै नभएको मान्छेहरू छन् यार। यस्तो भएपछि अनि कहाँबाट सक्नु अनि? त्यो केटीहरूले साथी साथीहरू जस्तो छ। दिदीहरू पनि पुरा निस्किनु भएको जस्तो छ, पुरै क्लबबाट निस्किनु भएको जस्तो छ होइन। कालीहरूको फेरि यता छ नि, कालीहरूको फेरि पुरै कालीहरूको बस्ती नै छ नि यता। के हो त, पुरै बवाली नै छ नि ठाउँ त। ल फेरि अब राउन्ड चाहिँ हानौँ होइन, चट्टसँगले यता उतातिर चट्ट पारामा राउन्ड हान्नुपर्ने हुन्छ साथीहरू होइन। टक्कसँगले त्यो नै छैन नि, माहौलै छैन नि, माहौलै छैन अहिले त झन्, अहिले त झन् माहौलै नभइरहेछ यहाँनिर, माहौलै नभइरहेछ त कहाँबाट हुन्छ नि, माहौलै नभइरहेको छ साथीहरू होइन। चट्ट पारामा पुलिसहरूले सब लखट्न थालिसकेको रहेछ नि त अहिले, लट्ठी हान्दै। माहौलै नभएपछि पनि गाह्रो पर्छ हामीलाई। ल साथीहरू तलतिर चल्दैौँ, तलतिर कामतिर जाने हो, रोहतासमा जाने हो। के हो यो, के हो, मान्छेले के गरिराखेको खानै मिलाउन थालिसक्यो केटाहरू। अनि कहाँ छ केटाहरूको फेरि गफ बबाल हुन्छ, अनि खाएपछि गफ बबालै हुन्छ नि त फेरि, त्यस्तो हो नि त केटाहरूको फेरि। ल साथीहरू, अब एकैछिन म यता बसिदिन्छु अनि हिँड्छु है त साथीहरू। के छ स्थिति यतातिर चाहिँ माहौलहरू चाहिँ दामी नै हुन्छ क्या चट्टसँगले होइन। यतातिर कति क्लबहरू चाहिँ अलिक खुलेको रहेनछ जस्तो लाग्यो क्या मलाई आज, कि बन्द भइसकेको हो कि खुलेर पनि, नत्र त यो एरियातिर त यतातिर पनि क्लबै जस्तो लाग्छ मलाई लाग्न चाहिँ होइन। तर यतातिर चाहिँ छैन जस्तै छ क्या खुलेको क्लबहरू चाहिँ। चट्टपारामा हिन्दीमा होइन, पहिले जस्तो चकाचक चाहिँ छैन हाम्रोमा, टक्कसँगले चकाचक नभएपछि फेरि गाह्रो भइहाल्छ नि। सेन्नाइटमा पनि अलिक नै छ है, सेन्नाइटमा पनि होइन साथीहरू। अब हल्का मासतिर गएर बस्नुपर्ने हुन्छ हामी चट्टसँगले। यतातिरको माहौलहरू भनेको चाहिँ बबालै छ। के हो मासले ढुट्टो दिइरहेछ त माहौल त यार यहाँ त, के हो पुरै हात ठड्याएर त्यो कुरा गर्छ त्यहाँ केटाकेटीहरू त। ओहो कालीहरूको मासलाई के हो यार यो त। ल साथीहरू, सात घुम्तीतिर घुमौँ न त, के छ र, हामी यस्तै त हो नि ब्रो। ल चल्थ्यौँ। यतातिर चाहिँ किन रहेछ फेरि जाम हानेको,